एकजना राजाले घोषणा गरेका थिए कि मैले बनाउन लगाएको ढोका देशकै सबभन्दा ठूलो ढोका हो र यस ढोकालाई एकजना मान्छेले खोल्न नसकिने गरी बनाइएको छ। यदि कसैले एकै व्यक्तिले यो ढोकालाई घचेटेर खोल्न सक्यो भने त्यसलाई यो देशको प्रधानमन्त्री बनाइनेछ। मलाई त्यस्तो व्यक्तित्व चाहिएको छ। घोषणा गरियो, मुनादी गरियो। देशभरका विद्वानहरू जम्मा भए। विद्वानहरूले आकलन गर्दै बसे, हिसाब किताब लगाउँदै बसे र उनीहरूको हिसाब किताबमा उनीहरूको ज्ञान गुण अनुसार एउटा व्यक्तिले त्यो ढोका खोल्न असम्भव थियो, किनकि ढोका बडा भारी थियो। सबै विद्वानहरूले आफ्नो तर्क अगाडि सार्दै एक व्यक्तिले नसकिने जानकारी जनाउ दिँदै फर्कँदै थिए, फर्कँदै रहे। एकजना हेर्दा मूर्ख मूर्ख देखिने मान्छे राजाका अगाडि प्रस्तुत भए अन्ततः र भने, महाराज, अब कसैले यो ढोकालाई छोएको पनि छैन, किनकि हेर्दै उनीहरूले हिसाब लगाउँदै थाहा पाए कि यो एक व्यक्तिले खोल्न सक्दैन। तर महाराज, म निराश छुइनँ, मलाई प्रयास गर्ने मौका दिनुहोस्। अब कसैले प्रयास नगरेको बेलामा कम्तीमा प्रयास त गरून्, राजाको चाह थियो। प्रयास गर्नु बाबु, प्रयास जारी राखे। उनी बुद्धिमान थिएनन्, त्यसकारण उनले कुनै हिसाब किताब लगाएन, कुनै विचार पनि गरेनन्, सोच विचार गरेर कहाँबाट हिर्काउने, कहाँबाट खोल्न लाउने प्रयास गरेनन्। उनी दिनभरि ढोकाको एक कुनामा, एक कुनाको एक एक टुक्रो टुक्रोमा ठेल्दै, लात हान्दै, प्रयास गर्दै दिन बिताउँथे। ढोका यत्रो ठुलो कि एक दिनमा सानो एउटा कुनो मात्रै चलाउन सक्थ्यो। त्यसपछि अर्को दिन आएर त्योसँग जोडिएको भागमा फेरि एक एक टुक्रोमा आफ्नो सारा बल लगाउँदै प्रयास गर्दै रहे। यसरी उनले धेरै दिन बिताए। जहाँबाट ठेले पनि, जहाँबाट हाने पनि ढोका खुलिरहेको थिएन। यत्रो महिनो बिताइसके तर उनले ढोका खोलेको थिएन। तर गजबको कुरा, उनी हारेका थिएन। उनको प्रयास हार्दै थियो, तर उनको मन जित्दै थियो। याद राख्नुहोस् यो वाक्यलाई, प्रयास हारिँदै थियो, हरेक प्रयास असफलता बटुल्दै थियो, तर उनको मन हरेक असफलतापछि अझ शक्तिशाली हुन्थ्यो। यति भाग त मैले टुङ्गो लगाइसकेँ भने अब त थोरै भाग बाँकी छ प्रयास गर्ने, त्यसकारण म सफलताको नजदिक पुग्दैछु। ठ्याक्कै ऊ सामान्य मान्छेले सोच्ने भन्दा उल्टो सोच्दै थिए। सामान्य मान्छेले यति प्रयास गरेर पनि खुल्दैन भने अब प्रयास गर्नुको के अर्थ भनेर फर्कन्थे, फर्कने हुन्थे। तर उनले त्यसो गरेन। उनको विचारको शैली उल्टो थियो अरूको भन्दा। यति प्रयास गरेर म असफल, यत्रो क्षेत्रमा असफल भएपछि अब सफल हुने ठाउँ नजिकिँदैछ, किनकि असफल हुने ठाउँ त गइसक्यो, असफल हुने पाटो त सकिसक्यो, अब जे बाँकी छ त्यो सफलताकै पाटो बाँकी होला। मेरो यो मनले यही भन्छ, मेरो अन्तस्करणले यही भन्छ। मलाई हिसाब किताब आउँदैन, तर दिललाई साक्षी राखेर भन्दाखेरि दिलले भनिरहेको छ म सफलताको नजदिक पुग्दैछु। अचम्मको कुरा, एक दिन एक ठाउँमा लाट च्याममा हानेको त्यत्रो विशाल भीमकाय ढोका उक्रियो। Can you imagine? उनले त्यस्तो लात कति हाने हाने हान्दै आइरहेकै थियो, तर कहिले पनि खुलेन ढोका। तर एक दिन खुल्यो। किन भन्नाले त्यो ढोकाको डिजाइन राजाले बनाउन लाउँदा नै एउटा यस्तो ठाउँ पनि राखेको थियो जहाँ हानेपछि खुल्ने व्यवस्था गरिएको थियो। ढोकालाई अलिकति अगाडिपट्टि झुकाएर राखेको थियो र त्यहाँ एउटा छेस्को राखेको थियो र छेस्को यसरी मिलाएको थियो कि हेर्ने मान्छेलाई छेस्को हो कि छेस्को होइन थाहा नै नहुने, छेस्को नै नदेखिने गरी त्यसरी बनाउन लगाइएको थियो। तर जब उनले एक एक ठाउँमा लात हान्दै हान्दै जाने क्रममा अन्ततः त्यही छेस्कोमा लात बज्रिन पुग्यो, छेस्को फुट्क्यो। ढोका पहिलादेखि नै अलिकति अगाडि झुकाएर राखिएको थियो, त्यसकारण त्यो झुकेको ठाउँबाट उग्रिन स्वाभाविक भयो। त्यो मूर्ख देखिने मान्छे त्यो देशको सबभन्दा बुद्धिमान ठहरे र बुद्धिमान देखिने मान्छेहरू सबभन्दा मूर्ख ठहरे, किनकि बुद्धिमानहरूले हिसाब मात्रै लगाए, प्रयास लगाएनन्। यो मूर्ख देखिने मान्छेले हिसाब त कति पनि लगाएनन्, तर प्रयास पनि छोडेन। उनकै प्रयासको परिणामस्वरूप ढोका खोलियो र उनको भाग्य पनि खोलियो, प्रधानमन्त्री बनाइयो। यो कथा थोमस एल्वा एडिसनले आफ्नै जीवनमा उतारेको देखिन्छ। अजीब कुरा कि अहिले पनि चिम जल्ने वैज्ञानिक आधार देखिँदैन, भेटिँदैन, किनकि कुनै पनि आगो जल्नको लागि, बत्ती हुनको लागि अक्सिजन चाहिन्छ, तर चिम भ्याक्युम हुन्छ, त्यसभित्र अक्सिजन हुँदैन। अक्सिजन नभएको ठाउँमा आगो जलाउनु असम्भव हुन्छ। त्यसकारण चिम अहिले पनि वैज्ञानिक रूपमा जल्दैन। तर थोमस एल्वा एडिसनले त्यो चिमको आविष्कार गर्ने क्रममा 999वटा एक्सपेरिमेन्ट गरे। Can you imagine it? वैज्ञानिक एक्सपेरिमेन्ट भनेको समयको खर्च, पैसोको खर्च, बुद्धिको खर्च, सबैको खर्च, सबैको लगानी। थोमस एल्वा एडिसनले 999 पटक प्रयास गर्दा पनि बिजुली बत्तीको चिम बनिरहेको थिएन। उनका समकक्षी वैज्ञानिकहरूले उनलाई धज्जी उडाउँदै थिए, उनको आलोचना गर्दै थिए, उनको निन्दा गर्दै थिए, गाली गर्दै थिए, गुनासो गर्दै थिए कि थोमसले कहिले स्कुल पढेनन्, त्यसकारण उनी बुद्धिमान होइनन्, त्यसकारण उनमा समझ छैन वैज्ञानिक कुरोको, त्यसैले उनी मूर्ख जस्तै प्रयास गर्दैछन् र हरेक प्रयासले उनलाई बढी तनावग्रस्त बनाएको देखिन्छ, बढी दरिद्र बनाएको देखिन्छ, उनको जीवनको महत्त्वपूर्ण समय खर्च भएको देखिन्छ। त्यसकारण थोमसको विरोधमा थुप्रै वक्तव्यहरू पत्र पत्रिकामा निस्कियो वैज्ञानिकहरूबाट नै, तर उनले यिनीहरूको कुरा पनि मानेनन्। Can you imagine it? कसैको कुरा पनि मानेनन्, विशेषज्ञहरूकै कुरा। उनी आफ्नो अन्तस्करणलाई, अन्तर्बोधलाई नै पछ्याउँदै रहे, गरेपछि जे पनि हुन्छ। त्यसकारण हरेक पल्ट उनी असफल हुँदा दुखीभन्दा बढी खुसी देखिन्थे। उनको दिमागको सफ्टवेयरले, उनको विचार प्रणालीले यही भन्थ्यो कि यतिवटा असफल भएपछि म निश्चय पनि सफलताको नजदिक पुगिरहेको छु। किनकि असफल हुनु मतलब हरेक असफलताको मतलब सफलताको नजदिक हुनु। हिन्दीमा एउटा, उर्दूमा एउटा गजलको पंक्ति छ, सख्त हो जाए अगर राह तो मायूस न हो, क्योंकि ये भी नजदीकी ए मंजिल का पता देता। सख्त हो जाए अगर राह, बाटो जति कडा भए पनि, जति गाह्रो भए पनि, जति गाह्रो हुँदै जान्छ त्यति त्यति निराश नहुनु, किनकि जति जति गाह्रो हुन्छ बाटो त्यति त्यति मन्जिल, लक्ष्य नजदिक हुँदै गएको सूचना हुन्छ। यसकारण अगाडि बढ्ने मान्छेहरू, बदल्ने, आफूलाई र संसारलाई बदल्ने मान्छेहरूको यो सफ्टवेयरले काम गरिरहेको छ मस्तिष्कमा। थोमस एल्वा एडिसनले अन्ततः 1879मा चिमको आविष्कार गरे नै छ। अब चिमको आविष्कारको सन्दर्भमा हामीले लिन सक्ने सबभन्दा ठुलो प्रेरणा के हो त भन्नाले, प्रकृतिमा सामान्य नियम अनुसार चिम बल्नको लागि आगो चाहिन्छ, तर यो सामान्य नियम बाहेक अर्को विशिष्ट नियम पनि छ जहाँ बिना अक्सिजन पनि चिम या आगो बल्न सक्छ। त्यो कुरा पत्ता लगाउन सकिन्छ। यसबाट हामीले सिक्नुपर्ने कुरा, हामी अहिलेसम्म असफल भइरहेको भए, हामी अहिलेसम्म कमजोर भइरहेको भए, हामी अहिलेसम्म तबाही या बर्बादी झेलिरहेको भए यो सामान्य नियमको कारणले हो भनेर बुझ्नुपर्छ र यसकारण हामी निराश हुनु अझै पनि आवश्यकता छैन, किनकि अपवादको नियम पनि हुन्छ। सामान्य नियम बाहेक प्रकृतिमा विशिष्ट नियम पनि हुन्छ जहाँ सामान्य नियमले नभ्याएका सबै कुरालाई विशिष्ट नियमले सम्भव बनाइदिन्छ। यही कुरा थोमस एल्वा एडिसनले देखाइदियो कि यदि सामान्य नियमबाट हुँदैन भने प्रकृतिमा अर्को पनि नियम छ, त्यसलाई पत्ता लगाऊ। त्यो पत्ता लगाउनको लागि एउटै कुरा चुकाउनु पर्ने हुन्छ, समय, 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 प्रयास, प्रयास, प्रयास। किन भन्नाले उनले 999वटा असफलतालाई झेल्न पनि राजी भए। त्यसकारण यदि हामीले पनि असफलतामाथि असफलता झेल्ने र असामान्य नियम पत्ता लगाउने जाँगर हामीमा छ, जोस हामीमा छ, भिजन हामीमा छ भने हाम्रो लागि पनि महान जीवन धेरै टाढा छैन, सफल जीवन धेरै टाढा छैन, अर्थपूर्ण जीवन धेरै टाढा छैन। मात्र एउटै कुरो हामीले मनमा, अन्तस्करणमा रोप्नु पर्यो, बीजारोपण गर्नु पर्यो कि सामान्य नियमबाट नहुने कुराहरू पनि असामान्य नियमबाट हुने भएको कारणले गर्दा म अहिलेसम्म असफल हुनु सामान्य नियमलाई टेकेर अगाडि बढेकोले हो। अब म असामान्यमा नियमको खोज गर्छु, जसबाट मलाई यो दलदलबाट उठाएर आकाशको उचाइसम्म पुर्याउनेछ। यो सङ्कल्प जबसम्म म महान जीवनको लक्ष्य भेटाउँदिनँ, महानतालाई छुँदैन, तबसम्म म आफ्नो लक्ष्यबाट, आफ्नो बाटोबाट विचलित हुन्न भन्ने ठोक्केरै भन्न सक्ने हो भने हामीभित्रको थोमस